नेवी संघ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेवी संघ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेवी संघ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
जनतामा
मुर्दाबाद, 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 मुर्दाबाद,
मुर्दाबाद,
मुर्दाबाद।
जनतामारा सरकार जिन्दाबाद, नेवी संघ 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 जिन्दाबाद। मूल्यवृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर, मूल्यवृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर, मूल्यवृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। जनतामारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनतामारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनतामारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चुक्के सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चुक्के सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनतामारा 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 सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चुक्के सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चुक्के सरकार मार्न खोजिरहेको छ।
धन्यवाद। सम्पूर्ण
अहिले हामीले यो अहिलेको नेपालको सरकारका प्रधानमन्त्री के.पी. ओलीको यो पुत्ला दहन गरेका छौँ। यो पुत्ला यो अहिले हामीलाई यो लोकतान्त्रिक परिपाटीको यो विषयमा अहिले जनतालाई जुन एउटा महँगीको उपहार दिएका छन्, यो महँगीको विरोधमा हामी तपाईँ सयौँ जनताहरू, करोडौँ जनताहरू अहिले मिलिसकेका छौँ। त्यसकारण यो महँगी तुरन्त खारेज गर्नुपर्छ र यसले जनताको सुशासनको अवस्था कायम गर्नुपर्छ भन्ने यो उद्देश्यका साथ हामीले पुत्ला दहन कार्यक्रम राखेका हौँ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यक्रम अनुसार यो नेपाल विद्यार्थी सङ्घ दाङ लगायतका थुप्रै सङ्घ संस्थाहरूको यो विभिन्न ठाउँमा हामीले यो पुत्ला दहन कार्यक्रम राखेका छौँ। घोराहीका विभिन्न चोकहरूमा हामीले पुत्ला दहन गरेका छौँ। अहिले तपाईँले बुझिरहनु भएको होला, सुनिरहनु भएको होला कि नेपालमा के.पी. शर्मा ओलीको सरकारले जुन जनतालाई मार्ने चाहिँ उद्योग गरिरहेको छ, उद्योग खोलिरहेको छ, यो उद्योगको हामीले विरोध गरिरहेका छौँ। त्यसैले न्यायप्रेमी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो आन्दोलनमा तपाईँहरूको सरिक, यो आन्दोलनमा तपाईँहरूको सहभागिता भयो भने यो देशमा निश्चित पनि सुशासन कायम हुन्छ, मूल्यवृद्धि कम हुन्छ र यो कम्युनिस्टको यो सामन्तीवादी सरकार ढल्छ। त्यसकारण लोकतान्त्रिक शासन व्यवस्थाको उदयका लागि सबै जनताहरू बोल्न पाउने कुराहरूको लागि तपाईँले हिजो भर्खर मिडियामा पत्र पत्रिकामा सुन्नुभयो होला, यो एउटा सञ्चार मन्त्रीलाई यो सिधा कुरा भन्ने नेपाल टेलिभिजनमा आउने कार्यक्रममा तपाईँको सम्पत्ति, तपाईँहरू दाइजो विरोधी हो, तपाईँको श्रीमतीले किन दाइजो ल्याएन, कम्युनिस्ट हो, कम्युनिस्ट सरकारको कम्युनिस्ट नेताले किन दाइजो प्राप्त गरे लिए भन्ने विषयमा प्रश्न सोधेकै भरमा यो अहिले यो सरकारले, यो नालायक सरकारले, यो सामन्तीवादी सरकारले नेपाल टेलिभिजनको सिधा कुरा माथि हस्तक्षेप गरेको छ, बन्द गरेको छ। त्यसकारण यो समेत हामीले विरोध गर्छौँ। त्यसकारण आदरणीय न्यायमूर्ति दाजुभाइ तथा दिदीबहिनीहरू, यो मूल्यवृद्धि सँगसँगै यो नालायक केपी सरकारको विरोध गर्दै हामीले यो पुत्ला दहन गरेका हौँ। यो आन्दोलनमा सबैको सहभागिता, सबैको सरिकता हामीले अपेक्षा गरेका छौँ। आगामी दिनमा तपाईँहरूको सहयोग र साथले हाम्रो कार्यक्रम अझै अघि बढ्ने उद्घोष गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद। पूर्व नेवी सङ्घ दाङ जिल्ला अध्यक्ष आदरणीय दीपक पाण्डेज्यू। यसै गरी आफ्ना केही भनाइ राख्न लागि नेवी सङ्घका निवर्तमान अध्यक्ष राजकुमार थयालजीलाई हात मिलाउन गर्दछु।
यही हो।
आदरणीय जनसमुदायहरू, तपाईँहरूले अघि नै थाहा पाइसक्नुभयो, किनभने यतिखेर गणतन्त्रभन्दा पनि अझ खतरा हो। किनभने तपाईँहरूलाई भन्न चाहन्छु भने हिजो जसरी जनताहरू आन्दोलन लोकतान्त्रिक प्राप्तिको लागि एकजुट भएका थिए, आज ती जनताको दमन र शोषणको लागि तपाईँहरूको हरेक कुरामा सिफारिस प्रणाली लागू हुँदैछ। केपी ओलीको सरकारले जनतालाई एउटा अधिनायकवाद, एउटा बन्द कोठामा राख्न खोजिरहेको छ।